भाग 9, आकाश नै सिमाना हो। अल जोन्सनको गीत। तपाईँ आफैसँग सोध्नुहोस्, भविष्यमा तपाईँका लागि के छ? अखबारका खबरले तपाईँलाई तर्साइदिएको छ। हरेक प्राणीले जस्तै तपाईँले पनि सुख र शान्ति चाहनुभएको हुन्छ, तर के ती चिज त्यहाँ तपाईँलाई प्राप्त हुने सम्भावना छ? तपाईँ कसरी बिर्सन सक्नुहुन्छ? ती सबै कुराको दुविधाबीच एउटै चिजको विश्वास गर्न सकिन्छ। तपाईँले जुन चिज चाहनुभएको छ त्यसको ग्यारेन्टी पहिलेदेखि नै दिइसकिएको हुन्छ। सृष्टिकर्ताले हामीलाई बाचा गरिसकेका छन् ती सबैलाई जो उनीमाथि विश्वास गर्दछन्। आकाश नै सिमाना हो। आस्थाले तपाईँ जति टाढा जान चाहनुहुन्छ त्यति नै टाढा लैजान सक्छ। तपाईँ त्यसमै मन लगाउनुहोस्। शक्ति तपाईँसँगै रहेको छ। अहिले त्यसलाई प्रदर्शन गर्ने बेला आएको छ। तपाईँले यसलाई पहिले पनि सुनिसक्नु भएको छ, तर यो असम्भव जस्तै लाग्छ, किनभने संसार पुरै पागल भइसकेको छ। तर जब मालिक घरमै छन् भने तपाईँ एक्लै हुनुहुन्न। उनले प्रत्येक नराम्रा कुराबाट तपाईँलाई जोगाउनेछन्। केही यस्ता शङ्कालु मानिसहरू पनि हुनेछन् जसले तपाईँलाई भन्नेछन्, तपाईँ त भूतको पछि लाग्नुहुँदैछ। तर तपाईँलाई वास्तविकता थाहा छ र त्यस वास्तविकताले तपाईँलाई मुक्त गराउनेछ। कुनै तारा जति चम्किलो हुन्छ, त्यसले गर्दा संसार राम्रोसँग देखिनेछ। आकाश नै सिमाना हो। आस्थाले तपाईँलाई तपाईँ जति टाढा जान चाहनुहुन्छ त्यति टाढा लगिदिन सक्छ। त्यसमै तपाईँ आफ्नो मन लगाउनुहोस्। शक्ति तपाईँसँगै छ र अहिले त्यसलाई प्रदर्शन गर्ने बेला आएको छ। साँच्चै नै आकाश सिमाना हो। तपाईँको आस्थाले तपाईँ चाहे जति टाढा लैजान सक्छ। चुनौती, बाधा, अवरोध र कठिनाइहरू आउनेछन् जसले तपाईँको सङ्कल्पको परीक्षण गर्नेछ। यदि तपाईँमा आस्था, विश्वासले भरिएको सङ्कल्प र आफ्नो सपना पछ्याउने उद्देश्य छ भने तपाईँलाई आकाश साँच्चै नै सिमाना हो भन्ने कुरामाथि विश्वास लाग्नेछ। तर तपाईँले यो निर्णय गर्नुपर्छ, के तपाईँ माथि उठ्न चाहनुहुन्छ र यदि हो भने तपाईँ कति माथिसम्म पुग्न चाहनुहुन्छ। चाहे तपाईँ यसलाई जुन किसिमबाट भन्नुहोस्, चाहे जुन तरिकाबाट हेर्नुहोस्, जीवनमा एउटा महत्त्वपूर्ण कुराको पहिले नै निर्णय भएको हुन्छ। यो महत्त्वपूर्ण कुरा हो। तपाईँ चाहे सफल हुनुहोस् चाहे असफल, अन्त्यमा त्यो तपाईँमै भर पर्छ। सफलता संयोगले हुने होइन, बरु छनौटले हुने कुरा हो। विलियम जेनिङ्स ब्रासनेटले भनेका छन्, भाग्य संयोगको विषय होइन, बरु यो त छनौट गर्ने कुरा हो। यो खोज्नुपर्ने चिज होइन, यो त यस्तो प्राप्त गर्न सकिने चिज हो। तपाईँ अझै डुङ्गा आउने प्रतीक्षामा हुनुहुन्छ? धेरै मानिसहरू उनीहरू आफ्नो डुङ्गा आउला भनेर प्रतीक्षा गरिरहेका छन् भन्ने गर्छन्। उनीहरू धैर्यताका साथ बस्छन् र अवसरले उनीहरूलाई चिताएको सफलतासम्म पुर्याउला भनी प्रतीक्षा गर्छन्। मलाई नाइट क्लबमा गायनका दिनहरूका बारेमा सम्झना छ, जब म ठुलो अवसरको सधैँ प्रतीक्षा गर्ने गर्थेँ। मैले सधैँ मानिसहरूले भनेको सुने, गाइराख, पुरै मेहनतका साथ गाऊ, एक न एक दिन तिमीले ठुलो मौका पाउनेछौ। मैले आफ्नो मौकालाई खोजिरहेँ, तर त्यो कहिले आएन। त्यसपछि मैले सफलता संयोग होइन, बरु त्यो त छनौट हो भन्ने कुरा सिकेँ। मैले आफ्नो भविष्यको विकास गर्नका लागि सबैभन्दा राम्रो तरिका आफै विकास गर्नु हो भन्ने कुरा सिकेँ। मैले आत्मविकासको कार्यक्रम सुरु गरेँ। म अब अवसरलाई पर्खेर बस्दिनँ, म आफ्नो अवसर आफै बनाउँछु भनेर निर्णय गरेँ। मसँग छनौट गर्ने विकल्प थियो। म कि त आफ्नो डुङ्गा आउने कुरा प्रतीक्षा गरेर बस्न सक्थेँ वा पौडी खेलेर त्यहीँ पुग्न सक्थेँ। मैले पौडेर अवसरको ठाउँमा पुग्ने निर्णय गरेँ। त्यसो गर्नाले अहिले खुसी छु, किनभने मेरा केही साथी अझै पनि किनारामा डुङ्गाको प्रतीक्षा गरेर बसिरहेका छन्। जोनाथन विन्टर्सले भनेका थिए, म सफलताको प्रतीक्षामा बसिरहेँ, तर त्यो कहिले आएन। त्यसैले म सफलता बिनै हिँडिदिएँ। साथीहरू, सफलता कुनै खोज्न सकिने चिज होइन, त्यो प्राप्त गर्न सकिने चिज हो। त्यसैले तपाईँ डुङ्गाको पर्खाइमा नबस्नुहोस्, बरु पौडिनुहोस्, त्यसैतर्फ पौडिन सुरु गर्नुहोस्। त्यसपछि तपाईँ आफूले त्यसो गरेकोमा खुसी हुनुहुनेछ। म एउटा हाई स्कुलमा बोलिरहेको थिएँ। कार्यक्रम सकिएपछि म आफ्नो अटोग्राफ दिइरहेको थिएँ र अन्य विद्यार्थीसँग कुरा गरिरहेको थिएँ। त्यही बेला एउटी युवती निकै धैर्यताका साथ मलाई पर्खिरहेकी रहेछन्। उनले मसँग सोधिन्, यदि सफलताले तपाईँसम्म आउन मन पराएन भने तपाईँ के गर्नुहुन्छ? मैले जवाफ दिएँ, त्यसो भए तपाईँ नै उसकहाँ जानुपर्ने हुन्छ। एकछिनका लागि उनी छक्क परिन्। उनको आँखामा उज्यालो देखियो र उनले भने, त्यसो भए तपाईँको भनाइको अर्थ मैले त्यसको खोजी गर्नुपर्ने कुनै आवश्यकता पर्दैन। वाह! त्यति बेला मलाई धेरैजसो मानिसलाई सफलताका बारेमा एक किसिमको भ्रम भइरहेको हुन्छ भन्ने महसुस हुन गयो। उनीहरूलाई गलत शिक्षा दिइएको छ भन्ने लाग्यो। अधिकांश मानिसलाई सफलता संयोगबाट मात्रै मिल्छ भन्ने विश्वास हुन्छ, जसअनुसार तपाईँ कि त भाग्यमानी कि अभागी हुनुहुन्छ। म सफलता संयोगबाट हुने होइन भन्ने कुरा जोड दिएर भन्छु। त्यो त हामीले गरेको निर्णयअनुसार कर्म गरेकाले प्राप्त हुन्छ। त्यसैले हामीले निर्णय गर्नुपर्छ, त्यसलाई गरेर देखाइदिनुपर्छ। एउटा प्राचीन भनाइ छ, जीवनसँग धेरै ठुला अनौठा कुरा रहेका हुन्छन्। यदि तपाईँ सर्वश्रेष्ठ चिज बाहेक अन्य कुरालाई स्वीकार गर्न मान्नु भएन भने त प्राय तपाईँलाई त्यही चिज प्राप्त भएको हुन्छ। ती युवती त्यस दिन स्कुलबाट एउटा नयाँ मानसिकता लिएर फर्किन्। अब उनी सफलतालाई पर्खिने मानसिकतामा थिएनन्। उनी पानीमा हाम फालेर सफलतासम्म आफै पुग्नेवाला थिइन्। सफलता संयोग होइन, छनौट हो।
तपाईले भन्नुहोला, आफूमाथि घट्न सक्ने घटनाहरूलाई त छान्न सकिँदैन भने सफल हुने बारेमा कसरी छनौट गर्न सकिएला? सबैभन्दा पहिले त हामीले सफलताको परिभाषा नै गरौँ। सफलताका बाजे र थिङ्क एन्ड ग्रो रिचका लेखक नेपोलियन हिल सफलतालाई परिभाषित गर्दै भन्छन्, तपाईले आफ्नो सपना भएको दिशातर्फ गरिरहेको प्रगतिलाई नाप्न सकिन्छ। महत्त्वपूर्णको अर्थ हो तपाईको सपना राम्रो छ, सकारात्मक छ, समाजको हित गर्ने पक्षमा छ। हिटलर सफल थिएनन् किनभने उनका सपना नराम्रा र क्रूर थिए। उनी समाजका निर्माता होइनन्, विनाशक हुन्। सफलता कुनै महत्त्वपूर्ण लक्ष्य वा आदर्शको क्रमशः प्राप्ति हो। जस्तो तपाईले मैले धनका बारेमा केही पनि नभनेको देख्दै आउनुभएको छ, किनभने हामीले पहिले नै सफलता पैसाले जाँचिँदैन भनेर भनिसकेका छौँ। आफ्ना छोराछोरीलाई इमान्दार र मेहनती बनाउने सपना देख्ने थुप्रै सफल बुवा आमा छन्। उनीहरूले त्यसलाई साकार पनि पारे। हुनसक्छ एकजना सफल शिक्षक धनी नहोला रे, तर तिनले युवाहरूको जीवनलाई सपारेका हुन्छन्। सफलतालाई कुन तरिकाबाट छान्न सकिन्छ? जीवनका कतिपय यस्ता घटना घटेका हुन्छन् जसलाई तपाईँ नियन्त्रणमा लिन सक्नुहुन्न भन्ने कुरा साँचो हो, तर पनि तपाईँ त्यस घटनालाई नियन्त्रणमा लिन सक्नुहुन्छ। तपाईँले जनाउने प्रतिक्रियाका माध्यमबाट घटनालाई नियन्त्रणमा लिन सक्नुहुन्छ। मौसम वा प्राकृतिक आपतहरूलाई तपाईँले नियन्त्रणमा राख्न सक्नुहुन्न। तपाईँ अर्थव्यवस्थालाई नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईँ त्यसमा कस्तो प्रतिक्रिया जनाउनुहुन्छ भन्ने कुरा तपाईँको नियन्त्रणमा रहेको हुन्छ। सफलता संयोग होइन, एउटा छनौट हो। रिनहोल्ड निबरले भनेका थिए, हे प्रभु, मलाई शान्ति दिनुहोस् जसले गर्दा मैले ती वस्तुलाई स्वीकार गर्न सकूँ जसमा म परिवर्तन हुन सक्दिनँ। मलाई परिवर्तन गर्न सक्ने चिजलाई बदल्ने साहस दिनुहोस्। दुवैको फरकलाई पहिचान गर्ने बुद्धि दिनुहोस्। त्यसैले तपाईँ सुखी, स्वस्थ र धनी बन्ने कुरा छान्नुहोस्। एउटा कुरा स्मरण राख्नुहोस्, यदि तपाईँमा आस्था छ भने सबै कुरा सम्भव हुन्छ। हामीमाथि घट्ने घटनालाई हामी निर्धारण गर्न सक्दैनौँ भन्ने कुरा सत्य हो। हामीमाथि के घट्नेछ भन्ने कुरा हाम्रो बुताभन्दा बाहिरको कुरा हो। समस्या र परिस्थितिले लगातार हामीलाई चुनौती दिइरहेको हुन्छ, तर हामी त्यसप्रति कस्तो प्रतिक्रिया जनाउँछौँ भन्ने कुरा निर्धारण गर्न सक्छौँ। हामीलाई प्राप्त भएको परिणाम हाम्रो छनौटकै कारणले प्राप्त भएको हुन्छ अनि हामी जुन छनौट गर्छौँ त्यो हामीमै निर्भर रहन्छ। अन्त्यमा हामीले नै त्यसको जिम्मेवारी लिनुपर्छ। हामी जे छौँ र जहाँ छौँ त्यो सबै हामीले नै छानेको विकल्पबाट भएको हो। गल्ती भाग्यको होइन। प्रिय ब्रुट्स, दोष हाम्रो भाग्यमा हुँदैन, बरु हामीमै हुन्छ, किनभने हामी सानो विचारका छौँ। यो भनाइ सेक्सपियरको हो। यस भनाइमा एउटा शाश्वत सत्य लुकेको छ। हामीसँग आफ्नो भाग्यको साँचो रहेको हुन्छ। भाग्य वा कुण्डलीले तपाईँको जीवनको उचाइ निर्धारण गर्न सक्दैन। तपाईँ र तपाईँको जीवनप्रतिको दृष्टिकोणले नै अन्त्यमा तपाईँको जीवनको उचाइ निर्धारण गरेको हुन्छ। मेरो कोठाको भित्तामा एउटा दराज राखिएको छ जसमा म सधैँ पढ्ने गर्छु। त्यसमा लेखिएको छ, एक हिसाबले वातावरण, आनुवांशिकता, संसार वरिपरिको वातावरणमा भएको परिवर्तन वा गतिविधिले हरेकको जीवनमा आकार लिएको हुन्छ। तर एउटा यस्तो समय आउँछ, त्यसबेला समय तपाईँकै हातमा हुन्छ। तपाईँ आफ्नो जीवनलाई एउटा हिलो माटोको आकारमा लिन सक्नुहुन्छ। आफूले सोचे जस्तै चिज बनाउन सक्नुहुन्छ। केवल कमजोर मानिसहरूले मात्र आफ्ना बाबुआमा, आफ्नो जाति, आफ्नो समय, भाग्य वा अभाग्यको खेललाई दोष दिएका हुन्छन्। प्रत्येक मानिसभित्र एउटा शक्ति रहेको हुन्छ जसअनुसार सबैले भन्न सक्छन्, आज म यस्तो छु र भोलि म यो बन्ने छु। तर तपाईँले सपनालाई आफ्नो कर्मद्वारा साकार पार्नुपर्छ। हम्टी डम्टी। हम्टी डम्टी पर्खालमा बसिरहेको थियो। हम्टी डम्टी पर्खालबाट नराम्ररी पछारियो। राजाका सारा घोडा र राजाका त्यत्रा सैनिकले हम्टी डम्टीलाई पुनः जोड्न सकेनन्। हुनसक्छ उनीहरूले जानी जानी हम्टीलाई पुनः जोडेनन् कि। कुरा जेसुकै होस्, मूल कुरो भनेको हम्टी डम्टी भुइँमा पछारियो, पछारिएपछि फुट्यो, यत्रतत्र छरियो र पुरै निष्क्रिय हुन पुग्यो। त्यति बेला हम्टी डम्टीले एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्ने थियो। फुटेको अन्डाको परिचयका साथ आफ्नो अन्त्य भएको घोषणा गर्ने या त फेरि नयाँ आशाका साथ सम्हालिने। तपाईँको जीवनमा के भएको थियो भन्ने कुरा महत्त्वपूर्ण हुँदै होइन, भइसकेपछि तपाईँ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। कैयौँ पटक जीवनमा यस्ता समस्या आउँछन्, तिनले हामीलाई घाँटी घाँटीसम्म डुबाइदिन्छन्। ती समस्या पीडादायी, कठिन र सहनै नसकिने किसिमका हुन्छन् र तिनले हामीलाई धराशायी पारिदिन्छन्। हामीलाई पाताल धसाउन सक्छन् ती समस्याले। तर यसको अर्थ हामी जीवनको दौडबाट आफूलाई निवृत्त भएको ठान्न थालेको भन्ने होइन। हुनसक्छ त्यति बेला तपाईँलाई सहयोग गर्ने व्यक्ति तपाईँ स्वयं बाहेक अरू कोही नहोलान्। यही समय हो, यति बेला हामीले आफ्ना बारेमा पूर्ण जिम्मेवारीका साथ आफैलाई सहयोग गर्नुपर्दछ। मैले पटक पटक एक धर्म प्रचारकले भनेको सुनेको थिएँ, हुनसक्छ तपाईँ पाताल भासिनुमा आफै जिम्मेवार नहुनुहोला, तर त्यो पातालबाट पुनः फर्कन सक्ने जिम्मेवार तपाईँ स्वयं बाहेक अरू कोही हुनै सक्दैन। म यो कुरामा पुरै सहमत छु। तपाईँलाई के भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, बरु त्यसपछि तपाईँले के भूमिका खेल्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हो। उठ्नुहोस् र व्यस्त हुनुहोस्। व्यस्त हुने कि नहुने भन्ने तपाईँकै हातमा छ। आफूमाथिको जिम्मेवारी भन्ने कुरा मैले धेरै पछि सिकेँ। मैले वक्ताको रूपमा आफ्नो नयाँ क्यारियर सुरु गर्ने विचार गरेपछि त्यसका लागि आवश्यक पर्ने हल बुकिङ र अन्य कामका लागि एक एजेन्ट नियुक्त गरेँ। मैले बुकिङका सबै जिम्मेवारी उसलाई दिएँ। म हल भरिएको सूचनासहित मेरो एजेन्ट आउला भनेर कुरेर बसिरहेँ, तर आज आउला भोलि आउला भन्दा भन्दै महिना बित्यो। टेलिफोनमा हलभरिको सूचना आएन। मैले त्यो एजेन्टलाई निकालिदिएँ। त्यसपछि त्यही कामका लागि अर्को एउटा एजेन्ट नियुक्त गरेँ। यसपटक पनि एजेन्टबाट मैले आशा गरे अनुसारको काम भएन। कुरा कहाँनिर बिग्रियो भनेर विचार गरेर ल्याउँदा म एउटा निष्कर्षमा पुगेँ। त्यो निष्कर्ष थियो, बुकिङ गराउनु उसको काम थियो, तर बुकिङको जिम्मेवारी चाहिँ मेरो थियो। बुकिङ गराउन नसक्दा उसको जागिर जान्थ्यो, तर बुकिङ हुन नसक्दा त मेरो घर खेत नै लिलाम हुन्थ्यो। उसो भए सबैभन्दा बढी जिम्मेवार कसको हो त? मेरो हो। मेरो सफलता अरू कसैसँग होइन, मैसँग निर्भर हुन्छ भन्ने त्यसपछि मैले जाने। यो मेरो जिम्मेवारी हो। हेनरी वार्डले भनेका थिए, यदि तपाईँले बाटो पाउनु भएन भने आफै बाटो बनाउनुहोस्। जीवन त्यति सजिलो छैन। तपाईँको मार्गमा सधैँ बाधाहरू आइ नै रहनेछन्। हामी चाहे जुनसुकै कुरा प्राप्त गर्न खोजौँ, बाधाहरू जहिले पनि हुनेछन्। ठुलो पुरस्कार पाउने बाटोमा ठुलै बाधाहरू आउनेछन्। सानो मनमा त्यसलाई गरेर देखाउने निरन्तर सङ्कल्प हुनुपर्छ। हाम्रो मनमा हामीले आफ्नो जीवनको निर्देशक, निर्माता, पटकथा लेखक र मुख्य अभिनेता बन्ने निर्णय हुनुपर्छ। हामीले हामी सबैभन्दा अतेरी बन्ने वा मुख्य धारमा आफूलाई मिसिन दिन चाहने भन्ने कुरा आफ्नै हातमा निर्भर हुन्छ। जर्ज बर्नार्ड शाहले भनेका थिए, मानिसले आफ्नो वर्तमान अवस्थाका लागि सधैँ आफ्नै परिस्थितिलाई दोष दिएका हुन्छन्। म परिस्थितिमाथि विश्वास गर्दिनँ। संसारबाट अघि बढेका मानिसहरू त्यस्ता मानिस हुन् जसले आफ्नो इच्छा अनुसारको परिस्थितिलाई खोजेका हुन्छन् अनि यदि त्यस किसिमको परिस्थिति पाएनन् भने पनि उनीहरूले त्यसलाई बनाउँछन्। हामीले आफ्नो सफलता र असफलताको जिम्मेवारी आफैले लिनुपर्छ। आफ्नो जीवनमा के गर्छौँ भन्ने कुराको जिम्मेवारी लिनुपर्छ। जस्तो विलियम अर्नेस्ट हेनले आफ्नो कविता इन्भिक्समा भनेका छन्, ढोका कति साँघुरो छ वा नामावलीमा कति राम्ररी उल्लेख गरिएको छ भन्ने कुराले मलाई केही फरक पर्दैन। म आफ्नो भाग्यको मालिक हुँ। म आफ्नो आत्माको सेनापति हुँ। अन्त्यमा तपाईँको सपनालाई साकार पार्ने कुरा तपाईँमै निर्भर छ। दोष दिने खेल। बहाना, बहाना। मैले बहाना मात्र मन पराउने किसिमका मानिसहरू देखेको छु। तिनीहरू काम लाग्ने खालका हुँदैनन्। बहाना अयोग्य मानिसको हतियार हो। बहाना बनाउने सिपालुहरू प्राय अरू विषयमा निपुण हुन सक्दैनन्। कुनै कुरा बिग्रदा प्राय मानिसहरू बहाना बनाउन थाल्छन् र अन्य मानिसलाई दोष दिन थाल्दछन्। उनीहरू दोष दिने खेलमा अल्झिन पुग्छन्। दोष दिने खेल यस्तो खेल हो जसमा कसैले जित्दैन, बरु सबैले हार्छन्। समाधानमा केन्द्रित हुनुको साटो यस्ता मान्छे सधैँ समस्यामा केन्द्रित भएका हुन्छन्। हार्नेहरू दोष दिने खेल खेल्न मन पराउँदैनन्, किनभने दोषको सम्बन्ध अतीतसँग हुन्छ भनी उनीहरूलाई थाहा छ, जबकि जिम्मेवारीको सम्बन्ध भविष्यसँग रहेको हुन्छ। यदि अघि बढ्न लागिरहनु भएको छ भने त तपाईँले जिम्मेवारी लिनै पर्ने हुन्छ, जसमा प्रतिक्रिया जनाउने क्षमता हुन्छ। थोरोले भनेका थिए, चिजहरू परिवर्तन भएका हुँदैनन्, हामी परिवर्तन भएका हुन्छौँ। त्यसैले दोष दिने खेलमा हामी अल्झिएर नबसौँ, जिम्मेवारी लिउँ र अगाडि बढौँ। नेतृत्व। नेतृत्व एउटा कार्य हो, पद होइन। धेरै वर्षमा मैले नेतृत्वकै बारेमा कार्यक्रम आयोजना गरेँ। मलाई त्यसको सामग्री ज्यादै भरपर्दो लाग्यो। नेतृत्वका बारेमा बोल्न सुरु गरेको 2 वर्षपछि मैले यसका बारेमा बोल्नु एउटा कुरा हो भने यसलाई गर्नु बिल्कुल अर्कै कुरा रहेछ भन्ने थाहा पाएँ। म नेसनल क्यापिटल स्पिकर्स एसोसिएसनको अध्यक्ष बनेपछि मैले थाहा पाएँ, मैले आफूले भाषण गरेका सिद्धान्तलाई आफ्नो जीवनमा उतार्नुपर्छ। वर्षको सुरुमा मैले एउटा समूहलाई लिएँ जसमा थुप्रै समस्या थिए, जस्तै कम सदस्यता, कम उपस्थिति र कम मनोबल। मैले सदस्यता, उपस्थिति र आम्दानीलाई दोब्बर पार्नका लागि 12 सूत्रीय कार्यक्रम तयार पारेँ, जसले सङ्गठनको छविलाई सुधार गरोस् र अरू केही नयाँ कार्यक्रमको पनि पहल गरोस्। त्यो एउटा महत्त्वाकांक्षी योजना थियो, त्यसैले होला बोर्ड सदस्यहरूले मेरो बुद्धिमानीमाथि प्रश्न चिन्ह पनि लगाए। सबैभन्दा पहिले त मैले बोर्ड सदस्य र अरू सदस्यहरूका अगाडि आफ्नो सपना बेचेँ। त्यसपछि मैले एउटा टोली बनाएँ जसमा हरेक व्यक्ति सामेल थिए, प्रत्येकलाई फाइदा भइरहेको थियो। अन्त्यमा मैले आफ्नो सपनाको उत्साह सबैमा भरिदिएँ र हामीले बाधाहरूले हाम्रो योजना बिगार्ने मौका नै दिएनौँ। मलाई अति खुसी लागिरहेको कुरा भनेको चाहिँ त्यो वर्षको अन्त्यसम्ममा हामीले सदस्यता, उपस्थिति र आम्दानी दोब्बर पारेरै छाड्यौँ। हामीले केही आदर्श कार्यक्रम तयार पार्यौँ र सङ्गठनलाई नयाँ जीवन दियौँ। ध्यान दिनुहोस्, मैले भनेको छु हामी नेतृत्वका लागि पहिलो कदम एउटा टोली आवश्यक पर्नु हो। टिमका प्रत्येक व्यक्तिलाई सफलताको फाइदा हुनुपर्छ र असफलताबाट पाठ सिक्नुपर्छ। मैले सबैभन्दा ठुलो कुरा नेतृत्व पद होइन, यो त एउटा कार्य हो। प्रभावशाली नेतृत्वका लागि पाइला चाल्नुपर्छ। जति जति मैले नेसनल क्यापिटल स्पिकर्स एसोसिएसनको अध्यक्षका हैसियतले त्यस वर्षमा जति जति काम गर्दै अगाडि बढेँ, उति उति मैले नेतृत्वको पदसँग कुनै सम्बन्ध हुँदैन भन्ने कुरा सिकेँ। नेतृत्व एउटा कार्य हो। प्रभावशाली टिम तयार पार्नका लागि धेरै ठुलो पाइला चाल्नुपर्ने हुन्छ। पहिले त तपाईँ सामु सपना अर्थात् भविष्यप्रतिको दृष्टिकोण हुनु जरुरी छ। त्यसपछि तपाईँले त्यो सपनालाई आफ्नो टिमका साथीलाई बेच्नुपर्दछ। तपाईँले आफ्नो टिममा कुन टिमले सँगै बसेर काम गर्छ भनेर हेर्नुपर्छ। त्यो टिम एकैसाथ बसेर पनि बाँचोस्। टिमकै तरिकाले सोच्नाले र टिमकै हिसाबबाट काम गर्नाले टिमकै जसरी बाँच्नमा तपाईँलाई मद्दत हुन्छ। जो नेमेथले भनेका थिए, प्रभावशाली लिडर बन्नका लागि तपाईँले मानिसहरू तपाईँको पछि लाग्ने खालका कार्य गर्नुपर्नेछ। आफू कहाँ गइरहेछु भनेर थाहा भएन भने मानिसहरू त्यसको पछि लाग्दैनन्। अर्को कुरा, तपाईँले आफ्नो सपना अनुसार नै काम गर्नुपर्छ। अन्त्यमा तपाईँले पुरै जिम्मेवारी लिनुपर्छ। यदि कुनै कुरा बिग्रिएमा लिडरले जिम्मा लिन इच्छुक हुनुपर्छ, तर कुनै चिज धेरै राम्रो भएको छ भने लिडरले त्यसको श्रेय पनि बाँड्नुपर्छ। लिडर सङ्गठनका प्रत्येक स्तर अनुसार पाउन सकिन्छ, उच्च स्तरदेखि लिएर निम्न स्तरसम्म। प्रभावशाली लिडर्सले अन्य लिडर्सको विकासमा मद्दत गरेका हुन्छन्, तर रहस्यको कुरा स्मरण गरिराख्नुहोस्, नेतृत्व एउटा कार्य हो, यो पद होइन। तपाईँले जिम्मेवारी स्वीकारेपछि आफ्नो सपना पछ्याउने प्रक्रिया सुरु गरेपछि थुप्रै समस्या र चुनौती अपरझट आउनेछन्, तपाईँको प्रगतिमा बाधा पुर्याउनेछन्। तपाईँ त्यति बेला के गर्नुहुन्छ? यस्तो पनि समय आउनेछ जब तपाईँलाई प्रगति गर्नुपर्ने र समन्वय पनि गर्नुपर्ने सिक्नुपर्ने हुन्छ र बाधाहरूलाई स्वीकार गर्नुपर्ने पनि हुन्छ। त्यसको बावजुद पनि जित्नका लागि सङ्कल्प लिएर बस्नुपर्ने हुन्छ। केही वर्ष अगाडि मलाई केन्टुकीमा एउटा कलेजको समारोहमा बोल्नका लागि निमन्त्रणा दिएको थियो। मलाई त्यस कलेजमा करिब 18 घन्टा बस्नु थियो। आइतबार राति 9 बजेदेखि सोमबार दिउँसो 3 बजेसम्म भाषण बिहान 10 बजेदेखि गर्नु थियो। त्यसैले म चाँडै उठेँ, किनभने मलाई आशा थियो भाषण गर्नुभन्दा केही घन्टा अगाडि कुनै गाडी मलाई लिन आउनेछ। मलाई गाडीद्वारा त्यहाँ जाने आशा थियो। म निस्कने समयभन्दा 15 मिनट अगाडि कार्यक्रम संयोजकले फोन गरे। उनले मसँग सोधे, के तपाईँले झ्याल बाहिरबाट सडकको दृश्य देख्नुभयो? मैले भने, छैन। जब मैले बाहिरको दृश्य हेरेँ त्यति बेला त सडकमा 12 इन्च हिउँले ढाकेको थियो। राति त्यहाँ हिउँको चिसो हावा चलेको थियो र सहर पुरै बन्द भएको थियो, जसका कारण कलेज पनि बन्द भएको थियो। सहरबाट बाहिर जाने सबै सडक बन्द गरिएका थिए। गभर्नरले सङ्कटकालीन अवस्थाको घोषणा गरेका थिए। एयरपोर्ट बन्द थियो। त्यहाँसम्म जाने सडक पनि कमसेकम अरू 3 दिन जति बन्द हुने छाँट थियो। म त्यहाँ फस्न पुगेँ। मैले आफ्नो कार्यक्रमका बारेमा हेरेँ। पुरै हप्ता भाषण गर्नुपर्ने थियो, तर म त्यहाँ पुग्न सक्ने अवस्था थिएन। संयोजकले माफी मागेर सोधे, के म ठिक त छु? मैले उनलाई भने, म ठिक छु र तपाईँले माफी माग्नुपर्ने आवश्यकता छैन। ती चिजमाथि चिन्ता गर्ने वा विचलित हुनुपर्ने कुनै आवश्यकता थिएन जसलाई म नियन्त्रण गर्न सक्दैनथेँ। यो केवल समय र शक्तिको नाश हुने बेला मात्र हो। मलाई थाहा थियो जुन कुरा मसँग हुन्छ म त्यसलाई छान्दिनथेँ, तर म आफूले छान्न सक्ने कुराका बारेमा के गर्ने र कस्तो प्रतिक्रिया दिने। त्यसबेला म खुसी भएर बस्ने कुरा छान्न सक्छु, शान्त र संयमित भएर बस्ने कुरा छान्न सक्छु, नराम्रो अवस्थालाई राम्रो बनाउनका लागि जे जति पनि गर्न सक्छु त्यही गर्ने कुरा छान्न सक्छु। यति कुरा महसुस भइसकेपछि मलाई आफू फँसेको अनुभव भयो। त्यसपछि मैले केही ठाउँमा फोन गरेँ र आफ्नो कार्यक्रम फेरि निर्धारण गरेँ। मैले कार्यक्रम संयोजकलाई कलेजसम्म लैजानका लागि अनुरोध गरेँ, किनभने मलाई एउटा किताब पुरा गर्नु थियो। ती 4 दिन मलाई ईश्वरले वरदान दिएका थिए, किनभने मलाई यो पुस्तक पुरा गर्नका लागि आखिरमा केही समय मिलिहाल्यो। ती 4 दिनमा गरेको जति काम मैले एक महिनामा पनि गर्न सकेको थिइनँ। तथ्याङ्कहरूका अनुसार चिन्ता नै रोगको प्रमुख जड हो। चिन्ता र तनावले हृदय रोग र रक्तचापमा योगदान मात्र दिँदैन, आर्थराइटिस, र्युमेटिज्म र अन्य थुप्रै रोगलाई निम्त्याउन पनि सक्रिय भूमिका निभाउँछन्। तथ्याङ्कका अनुसार विवाहित व्यक्तिहरू एकल व्यक्तिभन्दा लामो समयसम्म बाँच्छन्। सायद उनीहरूको चिन्ता वा तनाव बाँड्ने कोही भएका कारणले हुन सक्छ। अनि एकल व्यक्तिले चाहिँ आफ्ना सारा चिन्ता एकैले बेहोर्नुपर्छ। चिन्ताले तपाईँको आयु घटाउने मात्र होइन, उत्कृष्टताको खोजीमा पनि कुनै सहयोग गर्दैन। चिन्ताले तपाईँलाई कुनै पनि कुरा हासिल गर्न सहयोग गर्दैन, बरु यसले त रोग, दुःख र आत्मशङ्का बढाउने काम गर्छ। चिन्ता नगर्नुहोस्, खुसी रहनुहोस्, किनभने छनौट त तपाईँकै हो। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने चिन्ता र शङ्काबाट टाढा बस्नुहोस्। हरेक दिन उत्साहपूर्वक बाँच्नुहोस्। आफ्नो क्षमताका हिसाबले सर्वश्रेष्ठ प्रदर्शन गर्ने प्रयास गर्नुहोस्। सुखी हुने छनौट गर्नुहोस्। आफ्नो हरेक काममा सधैँ उत्कृष्टता ल्याउने प्रयास गर्नुहोस्। पूर्णता होइन, उत्कृष्टताका लागि काम गर्नुहोस्। किन त? किनभने पूर्णताले तपाईँलाई कुण्ठित बनाउने प्रयास गर्छ र कमजोर बनाउँछ। उत्कृष्टताले तपाईँलाई लगातार आफ्नो सर्वश्रेष्ठ प्रदर्शन गर्नका लागि जोड दिन्छ। उत्कृष्टतालाई पछ्याउँदा तपाईँ लगातार आफ्नो सर्वश्रेष्ठलाई अझै बढी राम्रो बनाउने कुरालाई जारी राख्नुहुन्छ र आफ्नो व्यक्तिगत कीर्तिमान तोड्दै जानुहुन्छ। अनि पूर्णताको कुण्ठालाई नझेली नबेहोरी तपाईँले काम गर्नुहुनेछ। हामीले हिजो जे गरेका थियौँ आज त्योभन्दा राम्रो गर्ने प्रयास गर्नुपर्छ। विगतमा पाएका कुरालाई अझै सुधार्ने प्रयास गर्नुपर्छ र उपलब्धिको हरेक स्तरलाई अझै सुदृढ बनाउनुपर्छ। उत्कृष्टताको मूल्य हुन्छ। मैले हालैमा एउटा वाक्य पढेको थिएँ, उत्कृष्टताको मूल्य हुन्छ। उत्कृष्टताका लागि तपाईँले पुरै मूल्य चुकाउनु पर्ने हुन्छ। हुन त आफ्नो ठाउँबाट तपाईँलाई त्यसको पत्याउनै नसकिने ठुलो ब्याज प्राप्त भएको हुन्छ। उत्कृष्टताको मूल्य हुन्छ। यो सस्तो छैन, तर ब्याज राम्रो पाइन्छ, किनभने त्यसबाट तपाईँलाई लगातार फाइदा पुगेको हुन्छ। उत्कृष्टता वास्तविकता जस्तै हो। चाहे तपाईँ त्यसलाई जतिसुकै तलतिर घचेट्नुहोस् र लुकाउने कोसिस गर्नुहोस्, तर त्यो सधैँ नै माथिल्लो तहसम्म उठेर आएको हुन्छ। त्यसलाई अस्वीकार गर्न सकिन्न। उत्कृष्टता दन्त्यकथाको फिनिक्स चरो जस्तै हो, जो मरेर पनि पुनः जीवित हुन्छ। यसलाई अस्वीकार गर्न सकिन्न। तपाईँ यसलाई नष्ट गर्न जतिसुकै प्रयास गर्नुहोस्, उत्कृष्टता त जलाउन नसकिने खरानीबाट पनि जन्मिन्छ।
जीवन हरेकका लागि जटिल छ। वर्षा राम्रो र नराम्रा दुवै अवस्था बेहोरिरहेका मानिसमाथि आकाशबाट पर्छ, तर उत्कृष्टतामा विश्वास गर्ने र उत्साहपूर्वक त्यसको प्रयास गर्ने व्यक्ति जीवनका कुनै उतार चढावबाट पनि हार्दैन। त्यसैले तपाईँ केवल समस्या र चुनौती मात्र बोक्दै जीवन बिताउनुको साटो त्यसको माध्यमबाट आफ्नो विकास गर्नुहोस्। उत्कृष्टताको मूल्य रहेको हुन्छ, तर त्यसबाट ठूलो फाइदा पाउनुहुन्छ। वास्तविक इच्छाको कमी भएका मानिसलाई यसले हार मान्न बाध्य पारिदिन्छ। ऊ आफ्नो क्षमतासम्म कहिले पनि पुग्न पाउँदैन। इच्छा त्यो तत्त्व हो जसले सफल मानिसलाई दिवा स्वप्न मात्र देख्ने मानिसहरूभन्दा बेग्लै देखाइदिन्छ। इच्छा त्यो तत्त्व हो जसलाई कतिपय मानिसहरू ठूलो अन्तर सिर्जना गर्ने अतिरिक्त तत्त्व भन्छन्। त्यसैले तपाईँले सफल हुने, उत्कृष्ट बन्ने, आफ्नो सपनालाई साकार पार्ने र महानता प्राप्त गर्ने इच्छा राख्नुपर्छ। इच्छा केवल इच्छाको रूपमा मात्र राख्ने होइन, बलियो इच्छा राख्नुपर्छ। म केही वर्ष अगाडि एउटा हाई स्कुलमा भाषण गरिरहेको थिएँ। त्यहाँ मैले एक युवालाई भेटेँ। ऊ 6.5 फुटको उचाइ र 250 पाउन्ड तौल भएको व्यक्ति थियो। हेर्दा चार्ल्स एटलस जस्तै देखिन्थ्यो। उसको व्यक्तित्व आदर्श किसिमको थियो। कार्यक्रम सकिएपछि उसलाई मैले के बन्ने चाहना छ भनेर सोधेँ। उसले मलाई ऊ व्यावसायिक फुटबल खेल्न चाहेको बतायो। मैले उसलाई भने उसको शारीरिक क्षमता निश्चित रूपमा छ, तर उनको मनमा त्यो खेल खेल्ने बलियो इच्छा छ कि छैन, किनभने व्यावसायिक फुटबल खेलको क्षेत्रमा धेरै प्रतियोगिता हुने गर्छ। उसले भन्यो उसको धेरै बलियो इच्छा छ। मैले भने कति बलियो छ? उसले जवाफ दियो ज्यादै बलियो इच्छा छ। त्यसपछि मैले उसलाई अन्तिम प्रश्न सोधेँ, के इँटाको पर्खाल भत्काएर त्यसभित्र पुग्न सक्ने खालको बलियो इच्छा गर्छौ? उसले जवाफ दियो होइन, म त्यति बलियो हिसाबबाट त चाहन्न। मैले भने मेरा मित्र, जबसम्म तिमीमा इँटाको पर्खाल भत्काएर त्यसभित्र पुग्ने सक्ने इच्छा हुँदैन, तिमीलाई सफलता प्राप्त गर्न र व्यावसायिक स्तरसम्म पुग्न धेरै गाह्रो पर्नेछ। केवल क्षमता भएर पुग्दैन, बलियो इच्छा पनि हुनुपर्छ। करोडौँ मानिस छन् जसमा धेरै योग्यता छ, तर उनीहरूले आफ्नो योग्यताको उपयोग गरिरहेका छैनन्। आफ्नो क्षमताभन्दा कम स्तरको नोकरी गरिरहेका छन्, किनभने उनीहरूलाई प्रतिस्पर्धा गर्न धेरै गाह्रो लाग्थ्यो। उनीहरू आफ्नो सपनालाई बलियो तरिकाबाट प्राप्त गर्न चाहँदैनथे। उनीहरूमा अलिकति मात्र अतिरिक्त शक्ति थिएन जसले उनीहरूलाई भिडभन्दा माथि उठाउन सकोस्। उनीहरूमा त्यस्तो इच्छा पनि थिएन। तपाईँले अति बलियो इच्छा राख्नुपर्छ, इँटाको पर्खाल फोड्न सकियोस्। हुनसक्छ तपाईँलाई इँटाको पर्खाल भत्काउन नपर्ला, तर त्यस्तै आवश्यकता परेमा त्यसका लागि तयार हुनुपर्छ। कुनै पनि स्तरमा सफल हुन वा दह्रो तरिकाबाट सफलता प्राप्त गर्नका लागि तपाईँले ठूलो इच्छा लिनुपर्छ। महान फुटबल कोच विन्स लम्बार्डीले भनेका थिए, सफल व्यक्ति र अन्य बाँकी मानिसमा अन्तर शक्ति वा ज्ञानको कमी हुँदैन, बरु इच्छाको कमी हुन्छ। तपाईँ त्यसलाई कति गहिराईदेखि चाहनुहुन्छ? त्यसोभए तपाईँ रक स्टार गायक बन्न चाहनुहुन्छ? यो प्रश्न मलाई एउटा रेकर्डिङ कम्पनीको कार्यकारीले धेरै वर्ष अगाडि उसको अफिसमा जाँदा सोधेको थियो। उसले दोहोऱ्याएर मलाई रक स्टार बन्नको लागि आवश्यक पर्ने सबै कुरा गर्न तयार हुनुहुन्छ भनेर सोध्यो। त्यसबेला के म घरको आनन्दलाई छाड्न इच्छुक थिएँ? के म अरू नै सहरमा गएर बस्न इच्छुक थिएँ? के सफल नभएसम्म म सडकमा बस्न इच्छुक थिएँ? के म बिहान सबेरै उठ्न र राति अबेलासम्म ननिदाई बस्नका लागि इच्छुक थिएँ? के रक स्टार बन्न चाहिने सम्पूर्ण आवश्यक कुरा गर्न तयार थिएँ? उसका अनुसार हुनसक्छ मैले ती सबै कुराको मूल्य चुकाउने आवश्यकता नपर्ला, तर म भने तयार भएर बस्नुपर्छ। धेरैजसो मानिस rock star, doctor star, nurse star, computer star, sales star, architect star, business star वा अन्य कुनै पनि किसिमको स्टार बन्नका लागि आफ्नो सबै थोक जोखिम उठाउन इच्छुक रहेका हुँदैनन्। यदि आफ्नो सपना साकार पार्न चाहनुहुन्छ भने तपाईँले आफ्ना सबै कुरालाई जोखिममा राख्न तयार हुनुपर्छ। के तपाईँ आफ्नो लक्ष्य त्यति नै गहिराई र भित्री मनबाट चाहनुहुन्छ? के तपाईँ त्यसका लागि गम्भीर हुनुहुन्छ? मेरो भनाइको अर्थ हो साँच्चै गम्भीर। एउटा भनाइ पनि छ, के तपाईँ हृदयाघातलाई जित्न गम्भीर हुनुहुन्छ? किनभने हृदयाघातले खेल खेल्दैन, यसले त तपाईँलाई साँच्चै नै मैदान बाहिर पुर्याइदिनेछ। के तपाईँ आफ्नो सफलताको विषयमा साँच्चै गम्भीर हुनुहुन्छ? थाकिसकेको भए पनि अर्को एक माइल हिँड्न इच्छुक हुनुहुन्छ? के केही बढी काम गर्न इच्छुक हुनुहुन्छ जसले गर्दा धेरै फरक पर्न सक्छ? के तपाईँ अबेलासम्म नसुत्न र बिहान सबेरै उठ्न तयार हुनुहुन्छ? के तपाईँ टिभी बन्द गरेर पढ्न तयार हुनुहुन्छ जसले तपाईँलाई राम्रो गर्नमा मद्दत गर्नेछ? के तपाईँ आफ्नो सपना पछ्याउँदा आइपर्ने केही बाधा झेल्न तयार हुनुहुन्छ? के तपाईँ असजिलो भए पनि काम गर्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो सपनाका लागि सङ्घर्ष गर्न इच्छुक हुनुहुन्छ? के तपाईँ गम्भीर हुनुहुन्छ? के तपाईँ आफू साँच्चै केही गर्दैछु भन्ने कुरामा गम्भीर हुनुहुन्छ वा केवल मन नलागी नलागी कोसिस गर्दै हुनुहुन्छ? कतिपय मानिस आफू साँच्चै गम्भीर रहेको सोच्ने गर्छन्, तर उनीहरू केवल त्यस प्रक्रियाबाट गएका हुन्छन्। उनीहरू आफूलाई गम्भीर रहेको सोच्छन्, तर उनीहरूले आफैलाई मूर्ख बनाइरहेछन्। उनीहरू सक्रिय र व्यस्त त हुन्छन्, तर कतै पुगेका हुँदैनन्। धेरैजसो मानिसले आफैलाई मूर्ख बनाइरहेका छन्। उनीहरूलाई आफ्नो गतिविधि र परिणामबीच के फरक छ भन्ने महसुस नै हुँदैन। मलाई यो कुरा कसरी थाहा भयो? किनभने म पनि तिनै मानिसमध्ये एक थिएँ जो व्यस्त त भएको हुन्छ तर प्रगति भएको हुँदैन। थुप्रै वर्षसम्म मैले पनि त्यस आँधीबेरी जस्तै काम गरिरहेँ, तर जब मैले निहालेर हेरेँ मलाई महसुस भयो मैले केही प्राप्त गर्न सकिरहेको थिइनँ। म प्रतिक्रियामा त गएको थिएँ, तर साँच्चै गम्भीर बनेको थिएन। म त्यसलाई दह्रो रूपबाट चाहदिनथेँ।
तपाईँ गम्भीर हुनुहुन्छ भने अतिरिक्त माइल हिँड्न पनि इच्छुक हुनुहुन्छ, बढी कोसिस पनि गर्नुहुनेछ, गाह्रो काम गर्न पनि इच्छुक हुनुहुनेछ। तपाईँको सङ्कल्पको स्तर माथि उठ्नेछ। तपाईँ आफ्नो सर्वश्रेष्ठ प्रयासलाई लगातार सुधार गर्ने तरिका खोज्नुहुनेछ। तपाईँ गहिराईमा पुग्नुहुनेछ। लगनशील, अविचलित तथा दबाउन नसकिने मानिस बन्ने निर्णय गर्नुहुनेछ, चाहे परिस्थिति जस्तो सुकै किन आइन परोस्। तपाईँ आफैसँग सोध्नुहोस्, यदि म गम्भीर भएको भए के गर्थेँ होला? म किन लक्ष्यलाई पछ्याउनु? म कुन चाहिँ काम गर्थेँ र कुन चाहिँ छोड्थेँ? म कुन चाहिँ समय बर्बाद गर्न वा अनुत्पादक गतिविधिमा छाड्थेँ? यदि म साँच्चै गम्भीर भएको भए के गर्थेँ? तपाईँ आफैसँग सोध्नुहोस्। तपाईँको मस्तिष्कले तपाईँलाई जवाफ दिनेछ। एकपटक जवाफ प्राप्त भए तपाईँ त्यसलाई एउटा कागजमा लेख्नुहोस्। त्यसलाई पढेर सूची अनुसार काम गर्न सुरु गर्नुहोस्। चाहे वर्तमानमा जुनसुकै काम गर्नुभए पनि तपाईँ त्यसलाई त्यसभन्दा बढी गर्न सक्नुहुनेछ। यदि तपाईँ गम्भीर हुनुहुन्छ भने सधैँ नै बढी प्राप्त गर्न सक्नुहुनेछ। ठुलो जोखिम उठाउनुहोस्। थियोडर रुजवेल्टको विश्वास थियो, जीवन आँटिला मानिसका लागि हो। यदि तपाईँ बाँच्ने इच्छा राख्नुहुन्छ भने कि ठुलो बन्नुहोस् कि केही पनि नबन्नुहोस्। तपाईँ बाटोमै हुनुहुन्छ भने कि त जीवनको दर्शक हुनुहुन्छ वा जीवनको मैदानमा वीर योद्धा बन्नुहुनेछ। माथि दिएको उदाहरणले बताउँछ, टेडी रुजवेल्ट आफ्नो समयका किंवदन्ती बन्न सफल भए, जसबाट उनमा जीवनलाई सम्पूर्ण रूपमा बाँच्ने सङ्कल्प रहेको देखिन्छ। त्यसैलाई ठुलो जोखिम उठाऊ भन्न सकिन्छ। अनि हामी पनि त्यही गर्नका लागि प्रोत्साहन गर्छौँ, ठुलो जोखिम उठाउनुहोस्। आलोचक महत्त्वपूर्ण हुँदैन र शक्तिशाली मानिस लर्खराउँदैन भन्ने मानिस नै महत्त्वपूर्ण हुन्छ। श्रेय त्यस मानिसलाई जान्छ जो साँच्चै मैदानमा रहेको हुन्छ, जसको अनुहार धुलो, पसिना र रगतले लतपतिएको छ, जसले वीरतापूर्वक पछ्याउँछ, जो बारम्बार गल्ती भएर पनि सङ्घर्ष गरिरहन्छ, जसले महान उद्देश्यका लागि महान उत्साह र महान निष्ठाको परिचय दिन्छ, जसले अन्त्यमा महान उपलब्धि हासिल गर्छ। सबैभन्दा नराम्रो अवस्थामा यदि ऊ असफल हुन्छ भने पनि कमसे कम महान जोखिम उठाएपछि मात्र सफल भएको हुन्छ। त्यसैले उसको स्थान ती चिसा र कायर आत्माहरूका लागि कहिले पनि हुने छैन, जसले न त कहिले जित थाहा पाए न पराजय थाहा पाए। त्यसैले जीवनलाई सम्पूर्ण रूपमा बाँचौँ। म तपाईँलाई जीवन एक उपहार हो भन्ने कुरा पहिचान गर्नका लागि प्रोत्साहन गर्न चाहन्छु, जसबाट पुरा आनन्द लिनुपर्ने हुन्छ, जसलाई पहिचान गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ स्टेडियममा बसेका दर्शक बन्नुहोस्, मैदानमा उत्रने र सङ्घर्ष गर्ने निर्णय लिनुहोस्। एउटा अर्को उदाहरण छ जुन म आफ्नो कोठाको भित्तामा राख्ने गर्छु। 50 गज टाढा बस्ने सिटहरू राम्रा छन्, तर त्यसमा मेरो कुनै रुचि छैन, किनभने म यहाँ खेल्नका लागि आएको हुँ र मेरो जित्ने योजना छ। जीवनका सरल नियमहरू। सफल जीवन जटिल हुनुपर्छ भन्ने छैन। कसैले भनेका थिए, जीवनमा सफलता सजिलो छ तर सरल छैन, तर यो सजिलो छ। मैले एउटा किताब पढेको थिएँ, त्यसमा हामीले किन्डरगार्टनमा जे कुरा सिकेका थियौँ त्यही कुरा लेखिएको थियो। हामीले साँच्चै जान्नुपर्ने आवश्यक कुराहरू लेखिएको थियो। हामीले किन्डरगार्टनमा सिकेको कुरा हामीलाई साँच्चै जान्नुपर्ने हुन्छ भनेर सिकेका छौँ भनेर विश्वास भइरहेको छैन, तर मलाई विश्वास छ जुन महत्त्वपूर्ण कुराहरू जान्नुपर्ने थियो तीमध्ये कतिपय कुरा हामीले किन्डरगार्टनमै सिकिसकेका थियौँ। सफलता सजिलो छ, यो प्राप्त गर्न सरल छैन, तर पाएपछि सजिलो छ। जीवनका लागि धेरै सरल नियमहरू यस प्रकार छन्। 1, सपना देख्ने समय निकाल्नुहोस्। स्मरण रहोस्, अधिकांश महान उपलब्धिहरू कहिले सम्भव ठानिँदैन थियो। 2, प्राय सोचिरहनुहोस्, धेरै गहिराइमा पुगेर सोच्नुहोस्। 3, आफूलाई गरियोस् भन्ने किसिमकै व्यवहार तपाईँ अरूसँग नगर्नुहोस्। धन्यवाद र कृपया शब्दको प्रयोग प्रशस्त रूपमा गर्नुहोस्। हरेक दिनको स्वागत हाँसेर गर्नुहोस्। 6, खुसी हुने कुरा छान्नुहोस्। 7, उत्कृष्टता हासिल गर्ने सङ्कल्प गर्नुहोस्। स्मरण होस्, यदि तपाईँ आज अरूले गर्न नचाहेको काम गर्नुहुन्छ भने भोलि तपाईँलाई अरूसँग नभएको चिज प्राप्त हुनेछ। 8, कुनै मूर्खसँग बहस नगर्नुहोस्। देख्नेहरूले फरक छुट्याउन सक्दैनन्। कहिले पनि सुँगुरसँग कुस्ती नखेल्नुहोस्। तपाईँहरू दुवै थरी धुलौला लतपतिनुहुनेछ। तपाईँहरू दुवै धुलोमा लतपतिनुहुनेछ, सुँगुरलाई भने त्यसमा बढी आनन्द आएको हुन्छ। 9, कृतज्ञ हुनुहोस्। स्मरण रहोस्, यदि समस्याहरू आएनन् भने अवसरहरू पनि आउने छैनन्। जीवनसँग प्रेम गर्नुहोस्, आनन्द लिनुहोस्। मानवीय आत्माको शक्ति, क्षमता र सम्भावनालाई कम मूल्यको नठान्नुहोस्। जीवन साँच्चै नै विस्फोटक हुन्छ। यी कुरा गर्न जटिल छैन। दुर्भाग्यको कुरा, धेरैजसो मानिस यसलाई जटिल बनाइदिन्छन्। स्कट स्काइल्सले भनेका थिए, जीवन धेरै हदसम्म चर्च जाने कुरा जस्तै हो। थुप्रै मानिस चर्च जाने गर्छन्, तर कम मानिसले मात्र बुझेका हुन्छन्। त्यसैले आस्था राख्नुहोस्, विश्वास गर्नुहोस् र आकाश नै तपाईँको सिमाना हो भन्ने कुरालाई स्मरण गर्नुहोस्। सधैँभरि आकाशसम्म पुग्ने कोसिस गर्नुहोस्। यदि निशाना चुक्न गए पनि तपाईँको ठाउँ तारामण्डलमै रहिरहने हुनेछ।